आज हामी सुकिया ब्लक आइजिजिएफको टिम है, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अजय एडवर्ड्सको टिम अनि अजय एडवर्ड्सको निर्देशमा एउटा हामी आज सुकिया थाना पुलिस प्रभारीलाई भेट गर्यौँ। अनि पुलिस प्रभारीलाई हामीले एउटा अप्रिसिएसन लेटर प्रदान गरेको छौँ, जुन पुलिस प्रशासनले दार्जिलिङ एसपीले जुन एउटा सराहनीय काम गरेको छ। पहाडमा ड्रग्स मुक्त हुनुपर्छ, पहाड मुक्त ड्रग्स मुक्त हुनुपर्छ, पहाडबाट ड्रग्स मुक्त हुनुपर्छ, निमित्या नै हुनुपर्छ भन्ने, अनि युथको भविष्य बाँच्नुपर्छ, एडुकेटेड युथको भविष्य बाँच्नुपर्छ होइन, अनि शिक्षित जमात बाँच्नुपर्छ, अनि यो कुलतबाट चाहिँ पहाड बाँच्नुपर्छ भन्ने सोच एकदमै राम्रो सोच। अनि हामी हेर्नुहोस्, पुलिसलाई नराम्रो मात्र भन्ने हामी होइनौँ, हामी गोर्खे सन्तान पहाडवासी होइनौँ। पुलिसले राम्रो काम गर्यो भने हामी पुलिसलाई अप्रिसिएट पनि गर्छौँ अनि पुलिसलाई सम्मान पनि गर्छौँ। अनि हामी सम्पूर्ण समाजहरू, सम्पूर्ण जनसाधारणहरू, सम्पूर्ण मानिसहरू, युथहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ, जुन प्रशासनले यो एउटा सकारात्मक पहल गरेको छ, पहाड मुक्त ड्रग्स मुक्त बनाउने यो पहलमा चाहिँ सबैले सहयोग गर्नुपर्ने हुन्छ। पुलिस प्रशासनलाई, सिभिल सोसाइटिजहरू, गाउँ समाजहरू निस्केर है, अनि हामीले सबैलाई नै एकदमै उहाँहरू पुलिस प्रशासनलाई सहयोग गर्नुपर्छ। अनि हामी खुदै नागरिकहरू जागरुक भएर, खुदै नागरिकहरू, हामी आम मानिसहरू खुदै जागरुक भएर यस्तो कुतत्वहरू, यस्ता पेडलर्सहरू, ड्रग्स स्मग्लर्सहरू, बेच्नेहरू थाहा पायौँ भने, थाहा छ तपाईँको समाज मेरो घरमा भने उहाँहरूलाई इन्फर्मेसन गर्नुपर्छ। सत्य काम गर्दाखेरि हेर्नुहोस् के पनि हुँदैन, सत्य काम गर्दा आशिष पाउँछ, ईश्वरको आशिष पाउँछ है। अनि आज पुलिस प्रशासनलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि उहाँसँग भेट गरेर दार्जिलिङको एसपीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि उहाँहरूसँग भेट गरेर यस्तै हाम्रो बात भयो। अनि हामी आइजिजिएफ सुकिया ब्लक अजय रोड्सको टिम उहाँहरूलाई पूर्ण सहयोग गर्न हामी तयार छौँ। अनि फ्युचरमा यस्ता ड्रग्स विषयमा कसैले पनि राम्रो काम गर्छ अनि पहाडलाई ड्रग्स मुक्त बनाउन चाहन्छ भने हामी सुकिया ब्लक कमिटी पूर्ण उहाँहरूलाई समर्थन अनि उहाँहरूलाई साथ सहयोग गर्न तयार छौँ। किनकि हाम्रो भविष्य बाँच्नुपर्छ, हाम्रो गाउँ बाँच्नुपर्छ, हाम्रो समाज बाँच्नुपर्छ, हाम्रो शिक्षित भाइ बहिनी युवा जमात बाँच्नुपर्छ भन्ने चाहिँ हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ है। अनि उहाँ हाम्रो दिनेश दाजु हुनुहुन्छ, सुकिया ब्लक कोअर्डिनेटर, अनि म पनि कोअर्डिनेटर हो। अनि हामी सबै सुकियाको टिम हौँ। अनि हामी मात्र यति मात्र होइन, धेरै छौँ हामी, जहाँ जहाँ हाम्रो सर्कल छ त्यहाँ चाहिँ हामीले मेसेजहरू गरिसकेको छौँ। अनि हाम्रो टिम पनि उक्त कुरामा एक्टिभली काम गरिरहेको छ। हेर्नुहोस्, हाम्रो टिमहरू पनि काम गरिरहेको छ अनि गर्नु पनि पर्छ, किनकि यो त समाज बचाउनु छ, अब युथ बचाउनु छ। यही अपिल गर्न चाहन्छु पहाडलाई, सबैले यति बेला चाहिँ पुलिस प्रशासनलाई सहयोग गर्नुपर्ने हुन्छ। Thank you.